अब चाहिँ अघि नै मैले भनिसकेको छु, माछा मार्नुको लागि चाहिँ हामी सम्पूर्ण तयारी गरिसक्यौँ, बल्छी पनि तयारी पारी भइसक्यौँ। अनि हामीले विशेष गरी चाहिँ अब टाँगो चाहिँ तलै पनि हाम्रो काकाको छ, बगरको छेउमै उहाँ चाहिँ गोठो बस्नुहुन्छ र त्यहाँ टाँगो छ भन्नुभएको छ। त्यसले गर्दाखेरि त्यो टाँगो नै हामीले चलाउने, बल्छी बिग्रियो भने बल्छी नयाँ दिने, अनि बिग्रेन भने त्यो बुझेर राख्ने। अनि चाहिँ हामीले माछा मार्ने आजको स्पेसल भ्लग गर्ने तयारी। अनि अघि नै मैले भनिसकेको छु, माछा मार्ने हाम्रो तयारी हो। ठुल्दा हुनुहुन्छ, यता प्रवीण बत्ती छ होइन। हामी तिनजनाको झक्कास आज चाहिँ माछा मार्ने चाहिँ इन्जोय हुन्छ। र ताल पऱ्यो भने चाहिँ अब यो मैले पनि झोला बोकेको छु होइन, यो झोला भरि ल्याउने, एउटा उनीको झोला पनि बोक्नुपर्छ है। त्यहाँदेखि ठ्याक्क तरिकाले यतातिर प्रवीणको कस्तो छ, ठिक छ नि माछा?
एकदम राम्रो।
सपनामा कस्तो देखेको थियो? राम्रो देखेर चाहिँ माछा मार्ने सम्भावना चाहिँ प्रबल छ भन्ने कुरो चाहिँ। अनि भाउजू चाहिँ यता सुतिराख्नु भएको छ हामी जाँदाखेरि। अनि त्यहाँदेखि मेरो निन्द्रा उहाँलाई आइरहेछ। हामी चाहिँ हामीलाई शुभयात्रा भन्नु आँट्नु भएको छ हामी चाहिँ होइन। अनि अब हामी लाग्यौँ। कति राम्रो चारो छ त्यहाँ, भेट्यो चारो।
हामी जस्तै गेन्द्राहरू निकै रहेछ नि।
निकै माछाहरू पर्छ कि के हो?
फाइनली हामी खोलामा आइसकेका छौँ। हामी तिनजना अरुण नदीमा आइसकेका छ।
अरुण नदीमा आयो।
प्रवीण यता छ, टाँगो टन्नै छ। हामी माछा कति मार्छौँ। अरुण यस्तो छ है, बगिरहेछ पुरै होइन, तपाईँहरूले देखिरहनु भएको छ। जहाँ भए पनि हाम्रो यो अरुण एकदम झक्कास छ। अब माछा मार्नु गइँदैछ होइन। यता दाजु पनि लागिसक्नुभयो, यतातिर हेर्नुहोस्। अनि यतातिर प्रवीण रेडी छ, डबल डबल टाँगो। हेरौँ मछली कति पर्छ। तपाईँहरूलाई झक्कास कन्टेन्ट आज देखाउनेवाला हो। हामीले माछा चाहिँ धमाधम मारिरहेको छौँ। अनि त्यहाँबाट एकजना साथीले चाहिँ अब माछा निकाल्दैछ। अनि त्यहाँबाट अब हेर्नु होला, माछा हेर्नु होला निकाल्दैछ। देखौ ए माछा झक्कास देख्नु होला माछा होइन, झक्कास माछा त्यसरी मारिरहेको छौँ है हामीले। आउन यो त्यहाँ चाहिँ गाछ्याङ रहेछ हौ, तिनवटा पो निकालिसक्यो त होइन। परेको परेकै छ त माछा, परेको परेकै छ त हौ। आज भिज्यो। अनि अब चाहिँ हामी यो टाँगोलाई चाहिँ आज माछा मार्ने कार्यक्रम सकियो। अघि माछा मारेको जति देखाइयो त्यति हो माछा भनेको। आजको हाम्रो भ्लगदेखि गुड बाई सबैजनालाई। हाम्रो माछा मार्ने भ्लग चाहिँ कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गरिदिनु होला। Good bye.
भनेपछि हाम्रो एउटा चाहिँ बुझेँ होइन, यसपटक प्रवीणले कतिपटक माछा मार्यो?
एकपल्ट।
एकपटक मात्रै? अगाडि माछा तान्नु आएको छैन?
हामीले यो
आएको थिएन त? होइन र, दाजु आएको थिएन। धेरै समयपछिको माछा मार्ने नेवार भन्छ त। नेवार दुइटा नि तपाईँले चिन्ह, मैले एउटा, हाडे दुइटा। अनि त्यहाँबाट
मेस र हार्ने चाहियो।
यो चाहिँ यहाँको बढी यस्तो छ। अब नेपाली 2081 साल साउन 8 गते नि आज हो, साउन 8 गते, ए 7 गतेदेखि आएको, आज 8 गते हामी यतै बस्यौँ यो यहाँ हाम्रो डम्बरे बगाको कटेरोमा। अनि त्यहाँ खाना खाएर।
काटेर पनि खाइयो है। अनि त्यसपछि आएर चाहिँ यो चाहिँ मदन कटेल होइन, मदन नेपाली देखाउनु भनेर मस्त मजा। हामीलाई चाहिँ बाल हो क्या, जति बेला उठ्नुको लागि उठ्यो किनभने थाहा परेन हामी अहिले यहीँ सुत्नु पनि सक्छौँ। त्यसले गर्दाखेरि हाम्रो दैनिक चाहिँ त्यसो छ, हामीलाई बाल मतलब तरिकाले हामी चाहिँ बसिरहेको छ। प्रवीण त्यहाँबाट त्यो प्रवीण यसो फेस पनि देखाउँ न। जति रक्सी खाए पनि अनुहारमा बिग्रिने चाहिँ दुईजना छ, रक्सीले पनि बिग्रिँदैन नि, मेरो रङै चेन्ज भयो त मेरो त होइन, दिमाग खराब भयो। जिउ छोडेर खाँदा पनि मलाई त्यस्तो हुन्छ। हिजो पनि खाइहालेँ, एक गिलास त खाएँ मैले। त्यो कुखुराको मासु किलो मुखमा आयो भने त अनि बोसो पनि खाइयो। अनि यो तरिकाले कुखुराको मासु खाइयो भने चाहिँ अरू बेला कुखुराको मासु खान सकिँदैन।
लगाउनु
अहिले चाहिँ भर्खर उठेको अवस्था हो। यतातिर दाइले अलिकति छरिएको छ, अनि यतापट्टि प्रवीण छ। अनि हामी चाहिँ बिन्दास तरिकाले बसिरहेको छौँ। नेपाली डिस्कभरी च्यानल हो क्या हामी। जङ्गल घुम्ने, माछा पक्रेर खाने, कुखुरा अर्काको खोरमा खाने। यता प्रवीण त्यहाँ छ। नेपाल डिस्कभरी च्यानल भन्नु पनि हुन्छ कि यहाँ चाहिँ बिन्दास तरिकाले हामी चाहिँ बस्ने हो।
हावा भलका
हावा भ्लगर पनि अहिले चाहिँ हावा भ्लगर हो। अनि विशेष गरी अब त्यतातिर हाम्रो कट्टुहरू चाहिँ यस्तो अवस्था छ, यस्तो अवस्था छ। अनि हामी रोडले मजाले भइसकेका छौँ।
कहाँ
हामी को पुग्यो अरे?
गोविन्द
छ अरे, पुग्यो अरे माथि भाउजूहरूकोमा आइपुग्यो अरे। त्यस्तो छ। अब यो प्रवीणलाई कस्तो छ त अनुभव, के भन न, कस्तो लाग्यो हाम्रो हिजोका कुरा त? माछा त भाउजूले टाउको ठुल्ठुलो माछा लिएर आउँछ भनेर जिस्क्याउनु भएको थियो। माछा भनेको मार्न चाहिँ मारेकै, चेल्लेवा दाजुले 2, अनि मैले चेल्लेवा 1, हाडे 2, अनि आफूले त कति 6वटा 5वटा याम्गा। तर के ससानै थियो होइन। र जे होस् रहर बुझाइयो। यो जति जति एज उमेरहरू बढ्दै जान्छ त्यति त्यति नै चाहिँ अब विगत बाल्यकालहरूमा जे जे भोग्यो, जे जे गर्यो, के रमाइलो भयो माछा भन्ने जस्तो मलाई चाहिँ फिल भएको छ। आज पनि जङ्गल पहाड खोला नाला यता त्यता घुम्नु चाहिँ बहुत रमाइलो लाग्छ मलाई होइन। बिन्दास तरिकाले घुम्यो होइन, पहिला बाल्यकालको याद गर्दाखेरि। अनि यसपटक पनि त्यो रहर पुरा गरियो। अब त्यहाँ खोलामा माछा मारेको पनि तपाईँहरूलाई देखाएको छौँ होइन। अब तपाईँहरूलाई हाम्रो यो स्पेसल डिस्कभरी च्यानल कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अरू तल चाहिँ बगिराखेको छ। अनि त्यहाँबाट पारी चाहिँ चिचिला गाउँपालिकाको गिरिङ भन्ने ठाउँ हो र यता हामी चाहिँ सिसिङ गाउँपालिका वार्ड नम्बर 5 मा छौँ। यो बिचमा चाहिँ अरुण नदी लागिरहेको छ होइन। रमाइलो हल्लाउँछ पनि अनि यस्तो छ, अनि यस्तो छ बिन्दास तरिकाले। अब बाँकी
अब तपाईँहरूलाई याद छ। अब हाम्रो चाहिँ आजको टुर अब गाउँ जाने तयारी छ, बाँकी भिडियोहरू चाहिँ हेर्नु होला होइन।
यस्तो छ है। यो चाहिँ मेन ट्र्याक हो क्या। उसले म जता जता जान्छु त्यता त्यता हाल्ने जान्छ। मेरो अनुहारले चाहिँ हल्लाउनु
त्यो पारा सेटिङ नै बनाइहालेको।
सेटिङ नै हुन्छ।
त्यही त मैले हल्लाइन्छ।
ल अरू केही भन्नु छ भने दाजुले भन्नु,
अब
दाजुले पनि केही अनुभव दिनुहुन्छ, सुनौँ।
अब 2081 सालमा कुखुराको मासु काँचो काँचो उडाइयो, रक्सी 3 महिना उडाइयो।
कुखुराको पिठा बोकेर जाउँ।
त्यही हो, मेमोरेबल एकदम सम्झना योग्य छ।
बस त्यति होइन त।
त्यति अनि राति यो कचेरामा चाहिँ गराउँदो रहेछ।
यहाँ चाहिँ भूतले राति 1 बजे चाल गरेको भन्ने कुरा आयो। अब के हुन्छ कि होला पनि यो पारीतिर मान्छे अब मरेको सुरुङमा पनि। अब पहिला यहाँ उहिले उहिले मान्छे मसान घाट पनि थियो अरुणमा लाग्ने त्यसले गर्दा पनि त्यस्तो हुनसक्छ। ल आज भन्दै हाम्रो भिडियो चाहिँ आज क्लोज हुन्छ है।
बाई बाई। आधी घन्टा।
ल।